मोहान्धकार भरिते हृदये मदीये मातः सदैव कुरु वासमुदार भावे। स्वीयाखिलावयव निर्मल सुप्रभावी शीघ्रं विनाशय मनोगतमन्धकारम्। शीघ्रं विनाशय मनोगतमन्धकारम्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। तेजस्विनान्वधीतमस्तु मा विद्विषावहै। नमस्कार। आज म सिद्द्शक्ती योगधामको बारेमा केही प्रसङ्ग उठाउन लागिरहेको छु। सिद्द्शक्ती योगधाम आजभन्दा 2 वर्ष अगाडि विभिन्न क्षेत्रमा अनुभव प्राप्त महिलाहरू जो योग साधनामा, ध्यान योग साधनामा लागेर कैयौँ समयसम्म ध्यानमा बिताउनुभएका दिदीबहिनीहरू मिलेर हामीले योग साधना यो सिद्द्शक्ती योगधामको सुरुवात गरेका छौँ। वास्तवमा योगधाम सुरु गर्नुभन्दा अगाडि पनि हामीहरू साधना गर्ने गर्थ्यौँ आफ्नो कामको साथसाथै, र हामीलाई यो अनुभव भयो कि साधनाले शारीरिक रूपमा सबल, सफल र मानसिक रूपमा सबल बनाउन सिकाउँछ। र आजको समयमा कति मानिसहरू यो पीडामा छटपटाइरहेका छन्। बालबालिकाहरू र अभिभावकहरूको बिचमा द्वन्द्व चलिरहेको छ, कुलत र कुमार्गमा गइरहेका छन्। उनीहरूको बालबालिकाको आफ्नै पीडा छ, अभिभावकको आफ्नै पीडा छ, घर घरै द्वन्द्व कलह छ। कति बालबालिकाले आत्महत्या गर्न, 12-13 वर्षका नानीहरू आत्महत्या गरिरहेका छन् भने धन सम्पत्ति घर परिवार सबै हुँदाहुँदै पनि आफ्नै भित्र ज्वालाले जलेर आत्महत्या गर्न मान्छेहरू विवश छन्। यो परिस्थितिमा र लामो समयसम्म सामाजिक क्षेत्रमा काम गरेको अनुभव र मानिसहरूको विशेष गरी महिला र बालबालिकाहरूसँगको बढी सम्बन्ध रह्यो। यस सम्बन्धमा उहाँहरूसँग गरेका सहकार्यमा देखिएका पीडाहरू यति जटिल छन् कि बाहिरी रूपको कुनै घाउहरू देखाउँदा सबैको सिम्प्याथी भाव आउँछ, त्यसलाई आहा कति कठिन रहेछ भन्ने देखिन्छ, तर मन डढेको कसैले देख्दैन। सानो झिल्कोबाट सुरु भएको आगोले जङ्गल सल्काउँछ भने जस्तै सारा शरीर देख्दा सकल्लो भए पनि भित्रभित्रै खाक भइसकेको अवस्थामा छ। र यस्तो अवस्था देखेर सहकार्य गरेर अनुभव गरेर हामीले योग साधना स्थलको सुरुवात गर्नुपर्छ भन्ने हाम्रो भावना त 10-15 वर्ष अगाडिदेखि नै थियो। र खोजी गर्ने क्रममा उचित योग्य स्थान खोज्नु पनि थियो। पटक पटक मैले सपनामा पनि देख्ने गर्थेँ तिखा तिखा पात भएको जडीबुटीले भरिएको जङ्गल। तर त्यो खोजी गर्दा गर्दा बल्ल हामीले 3 वर्ष अगाडितिर यो स्थान फेला पार्यौँ, जुन घना जङ्गल छ, नजिकै घरहरू छैनन्। अब केही वनस्पतिविदहरू आएर यहाँ अध्ययन गरेर पनि बताइसक्नुभयो कि 1 स्क्वायर फिटमा 15 देखि 20-22 जातिका प्रजातिका बोट बिरुवाहरू वनस्पतिहरू प्राप्त हुन्छन्। तर यो सुक्खा मौसममा खडेरीका बेला पनि यहाँ 32 जातिका बिरुवाहरू प्राप्त भएको थियो 1 स्क्वायर फिटभित्र। र यो एउटा प्रकृतिले अति मनोरम स्थल, शान्त वन, जडीबुटी नै जडीबुटीको स्थल रहेको छ। र यो स्थलमा चाहिँ जङ्गल, एकातिर जङ्गलको आवाज सनन हावा चलेको बेलामा आनन्दमय छ, अर्कातिर दुईतिर खोला साना साना खोल्साहरू छन् जसबाट पानीको छन आवाज बजेको सुनिन्छ। हामीले ध्यान साधनाका लागि जङ्गलभित्रभित्रै एकान्तीहरू बनाएका छौँ, जहाँ एक्लै बसेर साधना गर्ने स्थल छ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जो पीडामा छटपटाइरहनु भएको छ, मानसिक रूपमा पीडामा छटपटाउनु भएको छ, सबै चिज हुँदा हुँदै पनि रिक्तता छ, अभाव छ, एक्लोपन छ, रित्तोपन छ, योबाट मुक्त गरेर एउटा सदा आनन्दको सदा बहार, काममा पनि, मित्रहरूसँग हुँदा पनि, परिवारसँग रहँदा पनि हरेक क्षणमा आनन्दै आनन्द रहने एउटा कला, एउटा यो सिर्जना हामीभित्रै छ। सृजनाको मूल हामीभित्रै छ, एउटा चेतनाको चिराग हामीभित्रै छ, तर त्यो हामीले जलाउन सकेनौँ। र यो स्थान, यो जङ्गल पनि हामीलाई लाग्छ यो यही ध्यान साधनाका लागि नै परमात्माले, प्रकृतिले सृजना गरेको हो जस्तो देखिन्छ। यहाँ आएर स्थलगत भ्रमण गर्दा थाहा हुन्छ, एउटा फेद छ र सिधा लगभग उत्तरै उत्तरै 5वटा रुखहरू पलाएका छन्। एउटा फेदमा 5 भाग बाँडिएको छ, 7 भाग बाँडिएको छ, 9 भाग बाँडिएको छ। र हामीले यसलाई यसरी गरेका छौँ जसरी अध्ययनका सिलसिलामा हाम्रो यो शरीर कसरी फङ्सन गर्छ, कसरी सञ्चालन हुन्छ भन्ने कुरा देखाउनका लागि उदाहरणको रूपमा हाम्रो कोर्सभित्र पनि पर्छ पञ्चप्राणहरू। एउटा रुखमा आएका हामीलाई यो पञ्चप्राणको बारेमा सिकाउनलाई बनेको वृक्ष होलान् भन्ने लागेर हामीले त्यसलाई प्राण, समान, व्यान, उदान र अपान 5वटा वायुहरूको लागि जानकारी दिनका लागि ती रुखहरूलाई लिएका छौँ। अर्को रुख त्यस्तै छ, 5वटा ठ्याक्कै थुप्रै छन्, त्यसमध्ये हामीले केही छानेका छौँ र त्यो छानेका रुखमा हामीले यो हाम्रो शरीरभित्र 5वटा तहहरू हुन्छन् भन्ने कुरालाई देखाउन र यसले कसरी काम गर्छ भन्ने त्यहीँ अझै प्रश्न पार्नका लागि राखेका छन्। अन्नमय कोष, हामीले जे खान्छौँ त्यही हौँ भन्ने कुरो त सबैलाई थाहा छ, खानपान नै हामी हौँ भन्ने। त्यस्तै अन्नमय कोष, त्योभन्दा शक्तिशाली नदेखिने प्राणमय कोष। प्राण जुन रहेन, अन्न नखाँदा त केही दिन बाँच्न सकिन्छ, सास नफेर्दा कतिखेर बाँच्न सकिन्छ र। मनमय कोष, विज्ञानमय कोष, सच्चित आनन्दमय कोष। त्यसै गरी चक्र साधनाका बालीमा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा। यसै गरी हामीले यो जङ्गल पनि योग साधनाका लागि बने जस्तो छ। बिरुवा, बोट बिरुवाले पनि त्यसरी साथ दिएका छन्, पानीले पनि त्यसरी साथ दिएको छ। र हामीले यो सिद्द्शक्ती योगधाम यसको समुद्घाटन भनेको यही वैशाख 5 गते 2081 सालको वैशाख 5 गते समुद्घाटन हुँदैछ। त्यस साथै हामीले तुरुन्तै 7 दिनको योग शिविर सञ्चालन गर्दैछौँ, जसमा हामीले पहिलो चरणमा एकान्त स्थलमा पूर्ण रूपमा शान्त रहेर साधना र अभ्यास गर्ने गर्दछौँ भने त्यस पछाडि साधकहरूले निरन्तरता दिनुहुनेछ। त्यही साथसाथै सधैँ नै निरन्तर रूपमा योग साधना चलिरहन्छ। र हुन त हामीले सुरुवात अष्टाङ्ग योग साधनाबाट गरेका छौँ र यसमा अरू योगहरू जस्तै अब भक्ति योगहरू, विभिन्न योगका अरू विधाहरू पनि जोडिनेछन्। र मुख्य रूपमा चाहिँ यहाँमा नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर आठै पाठहरू अष्टाङ्ग योगको पाठहरूलाई यहाँ जोड्नेछौँ। र हामीले चाहिँ जसले आफूभित्रै आफूलाई बिलाइसकेका, रित्तिसकेको र अब मेरो यहाँ केही आधार छैन भनेका मानसिक रूपमा अति कठिन परिस्थिति झेलिरहनुभएका व्यक्तित्वहरूलाई पुनः ऊर्जा, आनन्दमय जोस, यसले जागर, धैर्यता, काममा पनि एकदम सफलता मिलोस्, जीवन सफल बनोस्, आनन्दमय रहन सक्ने विधि हामीभित्रै छ, तर हामी बाहिर खोजिरहेका छौँ। यसो टाउको दुख्दा पनि सामान्य रूपमा पनि कहाँ औषधि होला भनेर खोज्नेछ, हामीभित्रै औषधि छ। यो स्वस्थ रहनका लागि, आनन्दित रहनका लागि योगधामको सुरुवात गरेका छौँ। यसमा विभिन्न क्षेत्रमा अनुभव प्राप्त व्यक्तिहरूको समग्र रूपमा पहल रहेको छ र हामीले यो थालेका छौँ। र विशेष गरी मैले लगभग 32 वर्षसम्म एउटा मानव अधिकारका क्षेत्रमा काम गरेँ, महिला अधिकारका क्षेत्रमा काम गरेँ। यो सम्पूर्ण अनुभवलाई देखेर अरूहरू मान, सम्मान, इज्जत, प्रतिष्ठा, धन सम्पत्ति सबैभन्दा ठुलो कुरो आफैभित्र रहेको आनन्द जुन छिपेको छ, हामीले देख्न सकेका छैनौँ। हुँदाहुँदै पनि मणि बोकेर र एउटा बासना बोकेको कस्तुरी आफ्नै बासना कता छ भनेर खोजे जसरी हामी हराइरहेका छौँ। यो अवस्थामा यो आनन्दमय योग साधना स्थल योग भन्नाले हामीले यो जोड शब्द हो, मान्छेले एउटा आसनालाई योग बुझेका छन्, तर यो होइन। आठै पाटहरू अष्टाङ्ग योग साधना गर्ने स्थल बन्दैछ, जसमा सबैले आएर यो आनन्दमय लिन सक्नुहुनेछ र एक पटकमा 100जना व्यक्तिहरूले एकैसाथ योग साधना गर्न सक्ने स्थल अहिले निर्माण भएको छ। र कुनै यसो हिँड्दा हिँड्दै बाटोमा रहेछ देखिहाल्यो पसिहालौँ न भन्ने स्थान नरहेर हामीले साँच्चै मनदेखि साधना गर्छु र म जीवन परिवर्तन गर्छु, हिजोको होइन म नयाँ जीवन जिउन चाहन्छु, सक्छु भन्ने कुरा चाहन्छु भन्ने इच्छा भएका व्यक्तिहरूका लागि यो साधना केन्द्र हो, जुन पहिला निर्माण गर्दाको क्रम नै हामीले 2 वर्ष त बिताइसकेका छौँ, 2-2.5 वर्ष त बिताइसकेका छौँ। बाटो निर्माण गर्नु पर्यो, 1 किलोमिटर जति मेन बाटोबाट त कच्ची बाटो आउनु पर्थ्यो, त्यहाँदेखि आधा किलोमिटर हामीले आफै बाटो निर्माण गर्नु पर्यो। र यी हरेक बाधाहरूलाई पार गर्दै पनि अहिले हामी एउटा पूर्ण रूपमा तयार अब स्थान सुरुवात गर्नलाई तयार भएका छौँ। यो अवधिमा हामीले साधना पनि गर्दै गयौँ। यो स्थान निर्माण, ध्यान, अध्ययन र कर्म योग यी सबैलाई हामीले समन्वय गरेर अहिलेको अवस्थामा आएका छौँ। र यो अवस्थामा आउनका लागि मैले यो टिम सिद्द्शक्ती योगधामका समग्र मित्रहरू र यससँग रहनुभएका अन्य साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मिसन अब धेरै अगाडि बढेको छ, अब हामी उद्घाटन गर्ने समयमा पुगेका छौँ र हाम्रा आवाजहरूलाई जनसमक्ष पुर्याएर जो उच्च इच्छा भएका व्यक्तिहरू समक्ष पुर्याइदिनका लागि पहल गर्नुहुने प्रेमजी र यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।